जान्न चाहन्छौ?
म चाहिँ के जान्न चाहन्छु भन्दाखेरि यो ओभरअल हजुरको प्रोसेस होइन, यो अस्ति नै भन्न त भन्नुभयो के के भयो भनेर, तर कहाँनिर गल्ती समात्यो, उसले कसरी रिजेक्ट गर्यो भन्ने कुरा चाहिँ मैले बुझ्न खोजेको क्या सुरुबाट होइन। हजुरले तयारी कसरी गर्नुभयो? किन भन्दा सुषमा दिदीसँग त हजुर नि फ्यामिलीहरूले भन्नुभयो होला।
अब यसो मैले ल सुन्नुहोस् है, सौगातको स्पोन्सरमा चित्त नबुझेर फालिदियो।
अँ, स्पोन्सरमा चित्त नबुझेर हो?
हो,
अँ,
स्पोन्सरमा चित्त बुझाउन सकेन उसको,
हजुर।
होइन?
उम्,
मेरो स्पोन्सरमा प्रवेशै गरेन,
ए।
होइन?
अँ।
तर मेरो इन्टरभ्यू कम्तीमा 7 मिनटको थियो, 5 मिनटको थियो होला,
ए अँ।
होइन? अनि बेटर के चाहिँ भन्छु म भन्दाखेरि एडभोकेटलाई हाइलाइट नगर्नु।
उम्,
सोध्यो भने एडभोकेट पनि भन्नु भन्न चाहिँ लुगाउनु पर्ने अवस्था रहेन, होइन?
हजुर।
हाइलाइट नगर्नु एक है, मैले जेन्युनली भनिरहेको छु है।
उम्, उम्,
दुई, अब सबैभन्दा पहिलो त भिजा नभए पनि राम्रो। अहिलेको अवस्थामा अमेरिकामा टिक्नै टफ बनाइसकेको अवस्था छ। सस्तो सहर छ वासमनकै लागि, होइन कि फेरि सस्तो सस्तो सहर छ कम्पेरिटिभली अरू ठाउँभन्दा टिक्न बस्न सजिलो छ, फ्री जस्तै सस्तै छ, सवारी फ्री छ त्यहाँ।
हो। उम्,
त्यो हुँदाखेरि दिएन भने पनि टाउकोमा पुरो पुरोमा हात समात्नु पर्दैन, न्याति दिँदैन भन्नका लागि चाहिँ त्यो भनेको चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्नुका लागि त्यो सूत्र चाहिँ आवश्यकता हो, होइन?
उम्, उम्,
सबैले भन्छन् कन्फिडेन्ट हो, आफ्नो कन्टेन्टमा क्ल्यारिटी हो, यता त्यता भन्ने कुराहरू सबैले भन्छन्। चाहिएको खास कुरो खोजेको बेला मैले बुझेँ, उसको स्कलरमा स्पोन्सरसिपमा चित्त नबुझेको, स्पोन्सरसिपमा अब आफूले अब त्यही अनुसारले चट्ट कन्भिन्स गराउन सक्ने हुनु।
उम्, उम्।
अनि फ्लुएन्सी कतिको छ स्पिकिङमा?
फ्लुएन्सी ठिकठाक नर्मल, अलिकति सोच्नुपर्छ। त्यो फ्याट्ट वर्ड त आउँदैन नै नेपाली टु इङ्ग्लिस, तर जेनरल वर्डहरू चाहिँ आउँछ।
वर्डको कुरै भन, उसले सोधेको क्वेसनलाई इमिडिएटली ठ्याक्क अङ्ग्रेजीमा कन्भर्सेसन चाहिँ इजी कन्भर्सेसन चाहियो क्या।
उम्, अँ,
छ इजी कन्भर्सेसन?
नर्मल छ भनौँ अब। जस्तो ल ट्राई गर्नु न केही फ्याट्ट।
हाम्रो बानी छैन कि, हाम्रो बानी छैन क्या बोल्ने। हामीलाई बोल्न आउँछ, एक्लै बोल्यौँ भने सर बोल्न सक्छौँ, होइन?
मनमा बोल्न सकिन्छ मेन त है।
मन त्यहाँ गएर बोल्न सकिँदैन।
अँ,
मेरो एउटा मेजर कज भनेको चाहिँ त्यसले एक्सपेक्टेसन राख्यो, होइन?
उम्,
म अलि अब चाहिने भन्दा बढी बाठो भए जस्तो लाग्छ एक।
उम्।
त्यो मैले यो चाहिँ गरेर भनेर रिग्रेट चाहिँ हुन पाएको छैन, खासमा रिग्रेट छैन। के छ भन्दाखेरि व्याख्या गरिनँ मैले। जाने बित्तिकै ल डे थियो, मैले नेपालको
पहिला पहिला तयारी चाहिँ कसरी गर्नुभयो हो त्यो? ए हुन त त्यहाँको एक्सपिरियन्स सुनाउन अनि त्यो अरू भनौँला, भन्नु नि त।
नेसनल ल डेको शुभकामना भने, अनि त्यस पछाडि अँ हजुर ल डे हो भन्यो, अँ भने, त्यसपछि किन किन ल डे मनाएको भनेर त्यसलाई जस्तो इन्टरभ्यूको क्वेसन होइन यो।
उम्, उम्, अँ,
अनि यस्तो यस्तो रहेछ नेपालमा चाहिँ फर्स्ट टाइम। अब मैले चाहिँ सुप्रिम कोर्ट इस्टाब्लिस भएको भने खासमा त्यो थिएन।
उम्, उम्, उम्,
त्यसलाई अब इजी चाहिँ बुझाउन अब सजिलो हुन्छ, त्यसले सर्च गरेर हेर्दैन होला पक्का भनेर हेर्दैन नि त, त्यस्तो क्याजुअल कुराहरू त हेर्दैन नि त।
उम्,
त्यो
अँ,
त कतिको यसले झुट बोल्यो कि सत्य बोल्यो भन्ने कुरै होइन त्यो। ए भन्यो, अनि यस्तो रहेछ भने, अनि ए भन्यो, अनि त्यस पछाडि त लयर होस् भन्यो, अँ हो भने, अनि त्यही हो।
उम्, उम्,
त्यस पछाडि किन युएस why US भन्नु बल्ल क्वेसनमा प्रवेश भयो भने लगभग हाम्रो 1-1.5 मिनटको समय भनेको क्याजुअली गयो क्या, त्यो साथी जस्तै गफ भयो अब त्यहाँनिर, होइन?
उम्, उम्, उम्,
त्यतिखेर लागि म यही भन्छु भनेर प्रिपेयर पनि थिएँ, होइन?
उम्, उम्,
त्यसलाई फर्स्ट फेजमै चाहिँ यसरी त्यसलाई इम्प्रेस पार्न सकिन्छ भन्ने कुरामा म सजग पनि थिएँ, होइन?
उम्,
म कन्फिडेन्स थिएँ कि ए मैले भिजा दिन्छु, मलाई कसलाई दिन्छु त भिजा, मलाई नदिए भन्ने थियो कि, म त्यति कन्फिडेन्ट थिएँ कि, होइन?
अँ, अँ,
अनि नदिँदाखेरि पनि मलाई ए ठिकै गयो, ट्रम्पको रक रक छ, ट्रम्पको कार्यकाल सकिनु पऱ्यो कि ट्रम्प मर्नु पऱ्यो, ट्रम्प जिउँदो हुँदा चाहिँ अमेरिका छिर्न राम्रो होइन भन्ने लाइनमा थिएँ म।
अँ, उम्।
अनि त्यस पछाडि why US भन्यो, अनि त्यसको एन्सर दिएँ, त्यसको एन्सरमा चित्त बुझाएँ, होइन?
हजुरले के के एन्सर दियो हो? त्यो एन्सर नै अलिकति याद भयो त्यो भन न।
एक्ज्याक्टली त बिर्सेँ, तर मैले चाहिँ त्यसमा चाहिँ मैले स्पोन्सरलाईका लागि चाहिँ मैले मम्मीलाई लयर बनाएको थिएँ।
उम्, उम्,
होइन भन त, त्यही पनि अब बनाउने चलन हो नि हाम्रो।
अँ,
धेरैले चाहिँ हाउस किपर, के अरे होटल चलाउने अनि ब्युटी पार्लर चलाउने बनाउँछन्, मैले चाहिँ लयर बनाइदिएँ।
उम्,
होइन, बालाई प्रोफेसर बनाएको थिएँ, तर बाको प्रोफेसरको कुरा गर्नै भएन, आमाको लयरको कुरा चाहिँ गर्न पाएँ है।
उम्, अँ,
अनि सिङ्गल चाइल्ड त अब स्वाभाविक रूपमा बन्ने नै हाल्छन्, सबैले भन्छन्।
उम्,
अनि एउटा लयरको छोरो हो म। अनि अब त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ गएर हायर डिग्री लिन मन छ, इन्टरनेसनल चाहिँ एउटा चाहिँ के भन्छ प्लेटफर्म बनाउन मन छ, अनि त्यस पछाडि इन्टरनेसनल नेटवर्किङ बनाउनु छ।
उम्, उम्,
अनि नेपालमा चाहिँ यो यत्रो वर्ष पढेँ म, अहिलेदेखि बच्चादेखि अहिलेसम्म म यत्रो वर्ष नेपालै बसेर पढेँ होइन।
उम्, उम्, उम्,
त्यही भएर अब चाहिँ केही बाहिरको पनि एक्स्ट्रा नलेज पनि लिउँ भन्नका लागि हो।
उम्,
भनेपछि why not Nepal, why युएसको answer overall त्यहीँ कभर भयो। दुइटैमा जुन सोधे पनि त्यसको एन्सर त त्यहाँबाट पाइयो होइन।
उम्, अँ,
जुन सोध्यो भने त्यही कुरा पछि थपथाप बनाएर फेरि why not Nepal भन भन्यो, त्यही दिन भयो।
अनि?
त्यसपछि why not other country भन भने अब युएसएमा चाहिँ अब विश्वकै सबैभन्दा राम्रो लिगल सिस्टम छ यताउता भन्ने कुराहरू पनि त्यहाँ जोडिएको थियो।
उम्, उम्,
लामै गयो त्यहाँ, राम्रै बोलिएको थियो।
उम्,
विश्वकै अब चाहिँ उत्कृष्ट लिगल सिस्टम भएको ठाउँ हो।
उम्,
त्यसमा चाहिँ जोसुकै एउटा ल स्टुडेन्टले पनि चाहिँ त्यत्तिको राम्रो लिगल सिस्टम भएको ठाउँमा होइन, त्यत्तिको चाहिँ एउटा प्र्याक्टिकल एजुकेसन भएको ठाउँमा चाहिँ पढ्न खोज्छ।
उम्,
त्यस कारणले म पनि एउटा चाहिँ लयर, बच्चैदेखि चाहिँ लको चाहिँ वरिपरि हुर्केको मान्छे।
उम्,
मैले अमेरिकाको कुराहरू पनि होइन, फर्स्ट कन्स्टिट्युसन चाहिँ आएको देशको कुरा चाहिँ मैले बच्चैदेखि सुनेको कारणले गर्दाखेरि चाहिँ म त्यहाँतिर आकर्षित भएको हो भनेर मैले अलिकति डाटा बेस जस्तो गरेर हावादारी भन्दा त्यहाँबाट एन्सर दिएको थिएँ।
उम्, उम्,
भाइ युएसको कुराहरूमा चित्त बुझायो। त्यसपछि म पानी खान्छु ल भनेर गयो थियो।
उम्,
अनि ल जा भने एक डेढ मिनट पछाडि आयो, कता गयो आयो।
उम्,
अनि त्यसपछि सब वरिपरि हेरिरहेको छु मान्छेहरू होइन, मलाई त्यतिखेरसम्म डर सर सबै हराइसकेको क्या, बाल लागेको
उम्। कतिजना थियो अरे? एकजना कि चारजना, कतिजना?
अब चारजना,
ए अँ, मैले चारजनामा चारैजना पानी खान गयो कि एकजना मात्रै?
एकजना भन्छ अनि एकजनाले मात्रै लिन्छ क्या तिम्रो इन्टरभ्यू, चारजनाले नै चारवटा झ्याल फरक फरक झ्याल, एउटा झ्यालमा एउटा पसेर खरखर दिने हो क्या, सुई सुई ती
अँ, अनि बाँकी तिनजनाको काम चाहिँ के हो त?
अरूलाई सोध्ने। एकचोटिमा चारजना इन्टरभ्यू दिन्छन्, एकैचोटि चारवटा दिन्छन्, झ्याल हुन्छ क्या, झ्याल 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 हुन्छ क्या।
ए
तिम्रो चाहिँ त्यो ट्रान्सक्रिप्ट लिन जाँदाखेरिको झ्याल हुँदैन, एउटा झ्याल अर्को झ्याल अर्को झ्याल
अँ, त्यो मतलब साइडको मान्छेको पनि बोली सुनिन्छ?
सुनिँदैन,
ए सुनिन्न, ए नत्र त फेरि डिस्ट्र्याक्सन हुन्छ। ठिकै हो।
हुँदैन, डिस्ट्र्याक्सन हुँदैन। त्यहाँ उसले बोलेको कुरा पनि माथिबाट साउन्ड आउँछ, यस्तो माथि यस्तो हात जस्तै चाहिँ गप्प राखेको हुन्छ, त्यहाँबाट साउन्ड आउँछ।
अँ, सौगातले त अनि त्यो माथिको आवाजै अनक्लियर अनक्लियर आएको थियो भन्दै थियो त त्यो माइकको।
अनक्लियर आउन सक्छ, नबुझिन सक्छ, कन्सन्ट्रेसन दिनु पर्यो त्यसका लागि त।
उम्,
अनक्लियर आउन सक्छ कहिलेकाहीँ, त्यस्तो हुन सक्छ।
अँ, अँ, अनि
अनि अनक्लियर हुन्छ, तर एकैचोटि चारजनाले सोध्दैन, एउटाले सोध्छ।
अँ,
तिम्रो कसैले कुनै एउटाले लिने हो कि
त्यही त नि, चारजनाले चारवटा इन्टरभ्यू एकचोटि लिने भयो होइन? अनि
चारवटा चारवटा झ्यालै पछि फरक फरक हुन्छन्, अनि त्यही हुन्छ।
उम्,
अनि त्यस पछाडि
झ्यालको यतापट्टि चाहिँ के बस्ने कुर्सी सुर्सी हुन्छ हो, घुमाउने कुर्सी केही?
उभिने,
ए उभिएरै दिने हो?
उभिएर दिने, उभिएर भित्र पसे पछाडि उभिएको उभियो, त्यहाँ बस्ने भन्ने त लाइन बस्दाखेरि बाहिरै बस्यो भने बस्यो,
अँ, अँ,
नभएदेखि उभिएको उभियो त्यहाँ त्यो पुरै
ए ए अँ,
बायोमेट्रिक उभिएर गर्ने, लाइन उभिएर दिने, घुमेर फन फन घुमेर बस्ने त्यति नै
जस भित्र त एक टाइममा एकैजना मात्र जान्छन् नि होइन?
के एक टाइम त्यहाँ बाहिर यसरी काङकुली पर घुमेर बसेका हुन्छन्, यसरी घुम्दा घुम्दै झ्याल त्यहीँ झ्याल हुन्छ, त्यहीँ सुनिन्छ क्या अरू अरू इन्टरभ्यू दिएको नि वरिपरि एकै ठाउँमा हो क्या, यत्रो भित्रमा यत्रो भित्र हो क्या त्यो कस्तो तिमीले सोचेको होला खतरा व्यवस्थित तरिका, यत्रो नै छ त्यस्तो।
अँ। भन्नाले जस्तो कि मैले इन्टरभ्यू दिइराखेको बेला मेरो पछाडिकोले पनि मलाई सुनिरहेको हुन्छ।
तिमी पछाडि क्या त्यो 20औं 25औं जनाले ध्यान दिन्छन् भने सुन्छन्,
अँ, हैत्तेरी, एकदम डिस्ट्र्याक्सन रहेछ त थैत। अनि
डिस्ट्र्याक्सन त हुँदैन, आफ्नो ध्यान पुरा अगाडि हुन्छ, पछाडि त बिर्सिहाल्छ नि हो। मैले त केही देखिनँ पछाडि, सुन्दा पनि सुनिनँ।
अनि
अनि त्यस पानी खान जान्छु भने जा भने, अनि फर्केर आयो। त्यस पछाडि त्यहाँ त जेडी हुन्छ, मास्टरको भ्यालु हुँदैन, एलएलएमको भ्यालु हुँदैन, किन जाने भन।
उम्, उम्,
अनि त्यस पछाडि होइन होइन मलाई त मेरो देशमा त्यसको कत्रो ठुलो भ्यालु छ होइन, मेरो आमाको ल फर्मलाई पनि त्यसले कति ठुलो चाहिँ पोर्टफोलियो बढाउनेवाला छ होइन।
उम्,
त्यस पछाडि फर्केर आइसके पछाडि मलाई चाहिँ नेपालमा चाहिँ एउटा प्रोफेसर बन्नका लागि पनि चाहिँ स्पेस ठुलो हुन्छ, बाटो खुल्छ। त्यस कारणले गर्दाखेरि हो मलाई त्यहाँभन्दा नेपालको कन्सर्न भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जान आँटेँ भने। त्यस पछाडि एकछिनै भनौँ गयो, 4-5 मिनट हरायो, 3-4 मिनटै हरायो।
ए अँ, कहाँ हराएर रहेछ त्यो फेरि?
यस्तो खै कहाँ गयो? मैले बाहिरतिर यसो हेरेँ होइन, के हेर्नुपर्छ र, बाहिर हेर्नै पर्दैन, त्यहीँ यसो टाउको घुमाउँदा देखिहाल्छ।
अँ। अँ।
यसो हेरेँ, सब कति कति डराइरहेका थिएँ, कोही के गरिरहेको थिएँ। म त्यहाँ 3-4 मिनट उभिसकेँ, मलाई डर भन्ने त्यतिखेर पनि छैन क्या।
अँ। अँ।
ल अब चाहिँ दिन्छ भन्ने छ, म त म दिँदैछ भन्ने छ।
अँ, अनि?
अहिलेसम्म मैले त्यसलाई चाहिँ त इम्प्रेस पारेकै छु जस्तो लागिरहेछ होइन।
अँ।
अनि फेरि आएर सोध्यो, जेडी भनेको सोधेको थियो, फेरि आएर जेडी भनेर सोध्यो कि। अनि मैले फेरि भने अब होइन, इन्टरनेसनल डिग्रीको भ्यालु छ नेपालमा होइन, मेरो इन्टेन्ट त्यहाँ बस्ने पनि होइन होइन। त्यो हुँदाखेरि मलाई त्यहाँको जेडी भन्दा मास्टरले मलाई भ्यालुएबल छ।
जेडीले त बारको लागि होइन, जेडी चाहिने त।
जुरिस्प्रुडेन्स डक्टर तिमी अमेरिकामा बस्नका लागि जारलाई चाहिने हो क्या, हामीलाई त्यहाँ गएर जेडी पढ्न थाल्यो भने त उतै बस्न उतैको बारलाई काम लाग्ने हो नि त त्यो। त्यहाँको जेडीले यहाँको बारलाई काम लाग्दैन क्या।
अँ, त्यही त।
अनि अब गरेर आयो भनेर उयो अब दुई चारजनाले पत्यायो भने, शान देखाउन पाइयो भने फरक कुरा न, त्यस्तो धेरै भ्यालुएबल हुँदैन। अनि होइन, त्यहाँको जेडी चाहिँ नेपालमा त्यति नलेज छैन यहाँ नेप्लिजहरूलाई, मास्टरकै भ्यालु छ। त्यो हुँदाखेरि मास्टर गर्ने हो। मलाई फेरि पनि नयाँ चाहिँ यङ स्टुडेन्टहरूसँग होइन, यङ चाहिँ लिगल फेलोहरूसँग चाहिँ कुरा गर्नु छ होइन, कुरा कनेक्ट हुनु छ, कुरा गर्नु छ होइन, कनेक्ट गर्नु, कनेक्ट हुनु छ। त्यो मास्टरले मलाई त्यसका लागि ठुलो भ्यालु गर्छ भनेर मैले तेस्रो चौथो तिन चारवटा चार पाँचवटा पोइन्ट दिइसकेँ क्या त्यसका लागि चाहिँ अमेरिकामा चाहिँ एलएलएम किन भनेर। अनि त्यसपछि के भन्छ, फेरि सोध्छ क्या, त्यति भनिसक्यो फेरि सोध्छ भाइ, त्यसले बुझेन कि मैले भनेको, त्यसले केही आशा गरेको थियो कि यस्तो एन्सर चाहिँ यसले भन्नुपर्छ भनेर। अनि फेरि सोध्यो, त्यत्रो बेर रोकिसक्यो होइन, तिनचोटि सोधिसक्यो, फेरि सोध्छ, चौथोचोटि सोध्छ। रिस उठ्यो त्यसपछि, साँच्चीकै रिस उठ्यो, डर लागेन, रिस उठ्यो। I don't care about it USA, म नेपालसँग कन्सर्न छु, म नेपालमा आउँछु भने पछाडि अनि त्यति भनेको थिएँ, I'm sorry भनेर, ओके फाइन ठिक छ भने thank you भने मैले मुसुक्क हाँसेँ। अनि दियो मैले टक्कसँगले। अरू चाहिँ अब खुसी हुने चाहिँ हत्ता नपत्ता हरियो बोकेर कटट दौडिन्छन्, अरू चाहिँ अब मुख बिगार्दै निस्किन्छन्। मलाई पहिल्यै प्रिपेयर थिएँ, यो मुलाको देशमा चाहिँ अहिले डोनाल्ड ट्रम्प हुँदासम्म त्यहाँ बसुन्जेल 40 लाख रुपियाँ खर्च हुन्छ त्यो हेर्दाखेरि नेपाली पैसो। अब 20 घन्टाभन्दा काम गर्न पाइँदैन, 20 घन्टा काम गर्दा पनि अब 20 घन्टा पनि काम पाइने हो कि नपाइने हो, त्यो पनि इनसाइड कलेज भन्ने छ। अब लुकीछिपी काम त गर्न सकिन्छ, काम पनि पाइन्छ, अब पोजिटिभ त हुनुपर्छ। अब जतिसुकै जे भने पनि अमेरिका भनेको विश्वकै सबैभन्दा चाहिँ आकर्षण हो होइन अमेरिकासँग। जस चित्त बुझाउनको लागि चाहिँ यो मुला चाहिँ अहिले डोनाल्ड ट्रम्पको पालामा चाहिँ टफ नै हो भन्ने छ। वास्तविकता हो भने डोनाल्ड ट्रम्पले गर्दा अमेरिकालाई अहिले अप्ठ्यारो बनाएको अवस्था चाहिँ हो।
ए, हजुरको चाहिँ कस्तो छ त फ्लुएन्सी, मतलब राम्रो छ कि के छ?
होइन, मेरो फ्लुएन्सी
फ्लुएन्सी कस्तो त्यहाँ बोल्दा कस्तो थियो?
पनि नभएको भन्ने मलाई लाग्छ। मेरो फ्लुएन्सी पनि त्यति राम्रो थिएन, तर जस त्यति त्यसले नबुझ्ने चाहिँ थिएन क्या, त्यति चाहिँ म छु, त्यसले बुझ्यो, मैले भन्न खोजेको कुरा चाहिँ बुझेको छ है भन्ने कुरा चाहिँ। अब त्यसले एक्सपेक्टेसन राख्यो सायद, अनि खै केही भयो, त्यस्तै केही भयो होला। त्यही हो, कमन क्वेसनै हो होइन। आफूले अब अरू कुराहरू चाहिँ आफ्नो ट्याक्टफुल्ली त्यो हुन्छ नि डिल गर्ने हो, नभए कमन क्वेसनै सोध्छ, why US होइन, why not Nepal, why this university होइन, who is your sponsor, के गर्छ होइन, अब यतिले पुगेन भने अरू कहाँबाट ल्याउँछस् होइन, अनि त्यसपछि त फर्केर करियर गोल के हो भन्ने बेसिक यही हो। योभन्दा अरू चाहिँ पोसिबल सहज क्वेसनहरू त्यो मैले त अघि सोधेको खासमा फ्लुएन्सी किन छ भनेर सोधेको भने अनप्रिपेयर पनि त क्वेसन सोध्यो भने अनि त्यतिखेर फ्लुएन्सी भएन भने के दिने त सर?
मतलब?
भनेको आफूलाई मनमा एन्सर छ, त्यो थाहा हुन्छ नि त यति नै हो भन्ने कुरा, यस्तो भन्ने भन्ने कुरा त क्लियर आइसक्यो होला नि त, यस्तो यस्तो रहेछ भन्ने कुरा त बुझिसक्यो नि होला त होइन। पहिला बुझिँदैन, चासो हुँदैन, बुझिसकेपछि यही रहेछ, I can मजाले सक्छु लागिहाल्छ, कन्फिडेन्ट आइहाल्छ नि यसो हेरेपछि।
मतलब अब चाहिँ अहिले चाहिँ कन्फिडेन्स छ।
त्यो कन्फिडेन्स त मलाई त्यतिखेर पनि थियो।
अनि यो त येल्लो
एक्सपेक्टेसन मिट गर्न सकिनँ मैले, त्यति हो।
येल्लो स्लिप दियो होइन?
येल्लो स्लिप दियो।
त्यही त, येल्लो स्लिप दिए पछाडि त फेरि पनि रिएप्लाई गर्न मिल्छ अरे त?
मिल्छ, मैले गरिनँ, म गर्दिनँ, म डोनाल्ड ट्रम्प हुँदासम्म जान्न, म जान्न, म बस।
अनि होइन, मतलब पुरानो पुरानो पैसाले काम गर्छ हो कि के हो, के छ?
त्यो 40-45 हजार जुन हुन्छ नि लास्टमा तिर्ने, के के अरे केसी के के
सेभिस फी। सेभिस फी।
सेभिस फी हो, त्यो चाहिँ तिर्नु पर्दैन। अर्को त पर्छ नि कति 24-25 हजार, 26 हजार कति छ नि त्यो डेट बुक गर्ने।
अँ। अँ।
25,900 कति।
अँ।
त्यो त तिर्नुपर्छ नि।
ए ठिकै हो त्यसो भए त। भनेपछि अहिले त हामीले लगभग ओभरअल त कति 1 लाखै खर्च भयो नि त।
1 लाख खर्च।
अनि
मलाई त सेभिस फी तिर्न मन थिएन त्यतिखेर, अब यत्रो बेर आइसकेँ बेकार, यही लेखेको अब भाग्यले यही लेखेर ल्याएको होला, जाउँ भनेर दिएको मैले त।
ए।
भाग्यले 1.5 लाख रुपियाँ मात्रै लुटो, केही गरेन, अरू ठिकै छ।
हजुरको के अरे प्रिपेयर चाहिँ कसरी गर्नुभएको थियो त?
तिनै क्वेसनहरू थियो, अरू अरू क्वेसनहरू यसो उसो हेर्थेँ मैले, त्यो ग्रुप स्रुपतिर हेरेको होइन।
अँ।
होइन। अनि यो क्वेसनहरूलाई कसरी डिल गर्ने भनेर च्याट जिपिटीलाई सोध्ने, च्याट जिपिटीले अनेकौँ खालका दिन्थ्यो। अनि त्यस पछाडि आफ्नै तरिकाले माइन्डसेट बनाउने, स्पोन्सरहरूको कुरामा चाहिँ आफ्नो तरिकाले के बनाउने, बालाई के बनाउने, आमालाई के बनाउने।
स्पोन्सर के बनाउनु भयो अरे हजुर चाहिँ?
मैले मम्मीलाई लयर बनाएको थिएँ होइन।
अँ, बाबालाई चाहिँ?
कुन लयर, कुन लयर भनेर सोधिदिन सक्छ। अब नेपालमा स्पेसिफिक लयर त आउँदैन, त्यही पनि अब ऊ चाहिँ अलिकति क्रिमिनल क्षेत्रमा अगाडि छ भनेर भनिदिनु पर्ला, त्यो भयो भने भन्ने थियो।
उम्, उम्, उम्,
ल फर्म कहाँ छ भनेर सोध्ला, ल फर्म त्यतै छ भनेर सोध्नु पर्ला, के हो ल फर्मको नाम भनेर सोध्ला।
उम्।
अब कुनै एउटा ल फर्मको लागि तयारी हुनु पर्यो, आफूले इन्टर्नसिप गरिरहेको कोही कसै दाईको कोही भाइको होला नि त। ठ्याक्क माइन्डमा चाहिँ त्यो प्रिपेयर चाहिँ ठ्याक्क।
ए ल फर्म भन्नुपर्छ र?
पर्दैन, सोधिहाल्यो भने कुन भनौँ कुन भनौँ भयो भने।
मतलब मैले ल फर्ममा काम गरेको छैन भन्न पाइन्छ पाइन्न, कस्तो हुन्छ कि नेगेटिभ पर्छ त्यो भन्यो भने?
सोध्दै सोध्दैन त्यस्तो के, सोध्दैन क्या त्यो।
ए।
आइएल्स पिटी नगरेको यहाँ त्यहाँ भन्छ नि, आइएल्सको कुरा त कसैलाई गर्दैन, सोध्दै सोध्दैन।
अँ, एकछिन त।
मैले त्यत्रो मान्छेमा कसैलाई सोधिनँ।
ए। अँ, त्यही त नि।
त्यही हो, कन्फिडेन्स बनाऊ, फ्लुएन्सी बनाऊ होइन।
उम्, उम्,
त्यहाँ दिन्छ क्या, त्यहाँ यसो याद गर, दिइरहेको छ क्या, भिजा दिइरहेको छ।
उम्। हजुर त सुषमा दिदीसँग नै कन्ट्याक्ट गर्नुभयो, बोल्नुभयो होइन?
मैले पहिला कुरा गरेको हो, पछि त कुरा गरेन। मैले पहिला त कतिजनासँग कुरा गरेँ यस्तो त्यस्तो भनेर।
के के भन्नुहुन्थ्यो दिदी?
मलाई त्यहीँ पुगेको एउटा साथीले चाहिँ, टेक्सासकै साथीले, टेक्सास अरे त्यो कान्सासकै एउटा साथीले चाहिँ यस्तो यस्तो गर, यो गर, त्यो गर भनेर भन्दा मैले त एकचोटि त बोल्दा बोल्दै है पनि भनेछु, अब आइहाल्यो, तर केही पनि फरक परेन।
उम्, अँ,
अब मैले त्यस्तो बोल्न आएन भने चाहिँ, अब यस्तो अब ठ्याक्क केही भन्न आएन भने चाहिँ एज you know हो गरेर अलिकति लेग्रो तानेर होइन, त्यसरी बोल्दाखेरि पनि माइन्ड त छिटो गाप गर्छ, त्यसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू थिए।
उम्, उम्, उम्।
त्यही नै हो,
ए, जे होस् अगाडिको एउटा मान्छे हट्छ, हट्दा बित्तिकै आफू लाइनमा गएर भन्ने हो।
त्यस्तै हुन्छ। अगाडि यसरी लाइन बसिरहेको हुन्छ, आफ्नो पालो ट्याक्क त्यहाँ आइसकेपछि एउटा कहाँ खाली हुन्छ, चार ठाउँमा हुन्थ्यो, जहाँ खाली हुन्छ त्यहाँ जाने बस्ने, पालो आउँछ दिने।
ए भन्नाले आफू चाहिँ कुर्सीमा बस्ने अनि ठ्याक्क पाला आयो भने जाने, ब्याङ्क सिस्टम।
यत्र यत्र कुर्सीमा उभिएर बस्ने हो क्या, च्याट ल्याएर तिमीलाई त्यहाँनिर त आर्मीमा भर्ती गर्न गए जस्तो।
ए। थैत उठ्दा उठ्दै थाकिने रहेछ।
थाकिन्छ, धेरै भिड छ भने भिड त भइहाल्छ।
अनि कति टाइम अगाडि पुग्नु भयो त नि एम्बेसीमा?
पुग्न त छिटै पुग्नुपर्छ, छिटै पुग्यो भने माइन्ड फ्रेस हुन्छ, दिन्छ भन्ने मान्छे पनि हुन्छ भने त।
कति कति बजेको थियो नि ऊ चाहिँ?
त्यो चाहिँ कति बजेको टाइम हो?
हजुर कति बजेको थियो?
कति बजेको टाइम हो तिम्रो?
मेरो त 9 बजे बिहान।
ए, 7:30मा पुगेन।
हजुरको कति बजे थियो?
मेरो 10 बजे थियो, म 8 बजे कि कति बजे भित्र, 8:30तिर भित्र पसेको थिएँ।
ए फेरि त 1 घन्टा कि कतिभन्दा अगाडि त जान दिन्न अरे भन्ने सुनेको थिएँ, त्यही भएर।
के बिहानको टाइम हो भने बिहान जति बजे पनि ध्यान दिन्छ, स्वाट्टै छिर्न दिन्छ बिहानको टाइममा पाइएछ।
फेरि धेरै छिटो गयो नि भन्ने नि लाग्छ, धेरै छिटो गएर।
के होइन, छिटो छिटो दिने, दियो भने भिजा छिटो टिपेर आउने हरियो कार्ड।
मतलब जस लाइनमा अगाडि गइन्छ हो, जो छिटो आयो उहिले अगाडि हो।
उयो त्यो टाइम हेरेर बस्ने होइन क्या, त्यो लाइनमा पालो कुर्नुपर्छ भन्ने नै होइन, जो छिटो गयो त्यही।
ए त्यसो भए भनेपछि जस 9 बजेको छ, म चाहिँ 8 बजे गएँ भने उस्तो फेरि 8 बजे पाउनु पनि सक्छु।
8 बजे त अब लाइन, तिमी 8 बजे पुग्यो भने 8 बजे त कहाँ पाइन्छ त, लाइन हुँदैन, त्यत्रो लाइन हुन्छ त्यहाँ, मान्छे 6 बजे पुग्छन्, 7 बजे पुग्छन्।
भनेपछि 6 बजे पुग्यो भने अगाडि नै इन्टरभ्यू दिएर सकिने भयो।
6 बजी दियो भने सुरुकै लटतिर दियो भने सुरुको 10-15 जनाभित्र पसेर दियो भने कति बजीदेखि सुरु हुन्छ, अब त्यही अनुसार हुन्छ। 8 बजीदेखि हुन्छ होला जस्तो यसो।
ए, भनेपछि धेरै अगाडि गएर नि काम भएन। जस अनि सकिन चाहिँ कति टाइम लाग्दो रहेछ? कतिन्जेल बस्नुपर्छ लाइन?
अगाडि कतिजना मान्छे छन् त्यही हुन्छ। त्यति भन्ने हुन्छ।
हजुरलाई कति बस्नु परेको थियो लगभग?
10 बजीतिर निस्केको थियो भने चाहिँ 1-1.5 घन्टा।
भन्नाले 1-1.5 घन्टा उभिनु भयो।
थ्री स्टेप हुन्छ, एउटा बाहिरै जुन एम्बेसीबाट बाहिरै हुन्छ होइन, बाहिरैबाट जुन देख्छौँ नि हामी एम्बेसी बाहिर लाइन बसेको मान्छे कहिले काहीँ यसो यता यताउता हिँड्दा
अँ। अँ।
एउटा बाहिरै हुन्छ। त्यसपछि भित्र पसे पछाडि त्यहाँ चेक हुन्छ, सेक्युरिटी चेक। पहिला सित्तैमा लाइन बस्यो, केही बिना चेक लाइन बस्यो। तिमीले त्यहाँ लिएर जानुपर्ने भनेको ट्रान्सक्रिप्ट र त्यही अफर मात्रै हो, अरू केही पर्दैन।
अनि अर्को यो ऊ पनि होला, transcript,
transcript, offer letter र चाहिँ अनि त्यो पासपोर्ट, त्यति हो, केही पर्दैन अरू।
पासपोर्ट। यो ट्रान्सक्रिप्ट पासपोर्ट ओरिजिनल चाहियो होइन?
ओरिजिनल।
ल, पासपोर्ट मैले कहाँ फालेँ? ए, भित्र छ। अनि
त्यति लिएर जाने, अरू केही पनि बोक्नु पर्दैन। अनि
त्यो सेभिस तिरेको रसिद केही लाने होला होइन?
त्यो पनि बोकिरहँदा हो, त्यही बाहिर हो, भित्र चाहिँ पर्दैन। बाहिर चाहिँ खै के थियो याद गरेन, बिर्सेँ मैले। अनि सेक्युरिटी चेक गरेपछि भित्र एउटा स्पेस जस्तो ठाउँ आउँछ,
तिनीहरूलाई थाहा हुन्छ होइन सेभिस तिरे नतिरेको?
हेरिहाल्छ नि सिस्टममा,
ए अँ, अनि?
पेड अनपेड भनेर थाहा हुँदैन त नि।
अँ, अनि?
त्यही हो, अलिक केही गर्नु पर्दैन, नेचुरल एन्सर बनाऊ होइन, सबैले दिने जस्तो स्क्रिप्टेड एन्सर नदेऊ, त्यही हो।
ए, ठिक छ।
अब स्क्रिप्टेड एन्सर नदेऊ भन्दा भन्दै पनि स्क्रिप्टेड त भइहाल्छ। अब चाहिँ अलिअलि त त्यही सुनेको हुन्छ, त्यही आउँछ।
च्याट जिपिटी पनि मैले नि त्यही च्याट जिपिटीबाटै गरिरहेको छु, मलाई नि त्यही कन्फिडेन्स छ।
अब च्याट जिपिटीको हुबहु कपी पेस्ट नगर न, त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा हाल न, भइगयो नि। त्यसले त कन्सेप्ट त दिन्छ नि, सातचोटि सोध्यो भने सातैवटा कन्सेप्ट दिन्छ त्यसले।
त्यही त हो।
त्यसमध्येको फिल्टर गर, मिलाऊ, हाल आफ्नो।
जेस आफै होममै प्रिपेयर गर्नु है, केही जोइन नगरिकनै।
केही गरिनँ मैले। अनि त्यसमा मैले प्रिपेयर गरिनँ भनेर चाहिँ मलाई पछुतो छैन, मलाई यति हो, त्यसको एक्सपेक्टेसन मिट भएन भन्ने चाहिँ छ एउटा होइन।
अँ,
अनि अर्को भनेको चाहिँ फ्लुएन्सीले पनि केही प्रभाव चाहिँ पारो है भन्ने लाग्छ मलाई। कम्प्लिट फ्लुएन्सी मात्रै चाहिँ होइन, तर केही हदसम्म पारो भन्ने लाग्छ। म यति चाहिँ भन्छु, अरू त्यस्तो केही पनि थिएन। मेरो चित्त नबुझेको एन्सर चित्त नबुझेको यहाँ भन्ने चाहिँ होइन। कति दिने यार त्योभन्दा के भन्नु छ त।
जेस why LLM why not JD भन्नेमा आएर चाहिँ फाल्दियो होइन?
तिनचोटि सोध्यो, त्यहीमा 4-5 मिनट अडियो।
भन्छ यसको लागि प्रिपेयर गरेर जानु पऱ्यो। जेडी भनेको के हो नि थाहा छैन।
जेडी भनेको जुरिस्प्रुडेन्स डक्टर हो।
ए, त्यही दिन हजुरले त यति त थाहा रहेछ।
थाहा थियो मलाई, थाहा थियो, मलाई थाहा नभएको चाहिँ होइन।
कि तिनीहरूले रिजेक्ट गर्ने प्लान सुरुमै बनाइसक्छन् अनि पछाडि यसो कुरा लम्बाउँछन् र कन्फ्युज पार्नलाई भन्दैन नभन्ने क्या, फेरि यो स्पेसिफिक यही रिजनले सेलेक्ट गरेन भनेर नि भन्दैनन् है?
जुन क्वेसन चित्त बुझेन त्यही क्वेसनबाट फालिदिइहाल्छ, अगाडि बढ्दै बढ्दैन।
ए, ठिक छ, सोच्यो होला अब कति टाइमसम्म सोच्यो, फेस सर्च गर्यो, फेसबुक पनि हेर्छन्।
हेरोस् भनेर दिएको थिएँ मैले ओपन।
त्यो गरेपछि
इन्स्टाग्राम पनि मैले ओपन गरिदिएको थिएँ, ल हेर मुलाहरू भनेर, प्राइभेट नगरिकन।
त्यो गर्दा त्यो त नि हेरेर त अनि सुरुमै डिक्लाइन
अहिलेसम्म इन्स्टाग्रामलाई प्राइभेट गरेको छैन।
अनि ऊ गर्ला नि त फेरि आफूले त्यसरी के भन्छ, त्यहाँ गए पछाडि त त्यसै थाहा हुन्छ नि बाबाले के गर्नुहुन्छ मम्मीले के गर्नुहुन्छ, गफ दिएर के गर्नु त अनि।
कसरी थाहा पाउँछ न, मेरो बाले के गर्छन् गाउँ थाहा पाउँछ त्यसले त्यहाँ बसेर।
अनि प्रोफाइलमा गयो भने नि त्यहाँ बाबा मम्मीको त त्यसै पोस्टहरू हुन्छ, सबै हुन्छ नि, फ्रेन्डमा हुन्छ, बसेपछि थाहा नपाउला, मतलब त्यहाँ जानुभन्दा अगाडि नै रिसर्च गर्छन् कि भन्ने कुरो हो क्या।
किन गर्दैन त्यस्तो।
ए, अनि बेला बेला त गुगल सर्च गर्दै हेर्दै गर्दा रहेछन् है।
उनीहरूले रिसर्च गर्ने हो, उनीहरूले रिसर्च गर्ने भनेको यो चाहिँ अमेरिका विरोधी हो कि होइन, यो टेरोरिस्ट हो कि होइन भन्ने मात्रै हो क्या।
ए,
अमेरिकाको सुरक्षा हेर्ने हो क्या यसले।
कहाँ बाबुआमा के कसो हेरेर साथ दिनु चल्दैन नि त। सिधै सस्तोमा चाहिँ कामदार लगेको हामीलाई, तिनीहरूलाई थाहा भइहाल्छ नि त्यहाँ नेपाली फर्केर आउँदैनन् भनेर।
त्यही त नि।
डेटा हुँदैन त, नेपालीहरूको फर्किने रेट कति छ, उतै बस्ने रेट कति छ थाहा हुँदैन। अमेरिका जस्तो सिभिलाइज कन्ट्रीमा यति डाटा पनि नराखी बस्छ त।
अहिले यो युएसमा एलएलएमको लागि एप्लाई गर्ने हामी तिनजना मात्रै हौँ त?
तिम्रो कलेजबाट I think आकाङ्क्षा केसीले भिजा लगायो।
केसी। ए, लाग्यो?
लाग्यो।
अँ, अनि?
अरू कसैको एउटाको पनि लाग्यो जस्तो लागेको थियो।
ए।
अनि हाम्रो कलेज पिएन क्याम्पसबाट एउटा रोशना डुम्रे नाम गरेको केटी थियो, त्यसको पनि लाग्यो।
अँ।
लागिरहेछ, भिजा नलागेको होइन।
केटीहरूको बढी राम्रो लाग्दो रहेछ जस्तो लाग्यो मलाई। सुषमा दिदी नि पहिला जाने कि के हो?
पुरुषसँग हुन्थ्यो होइन, यस्तो हो, उनीहरूसँग केही क्यापेसिटी त गयो, अब हामीसँग कमजोर भयो। अब यसलाई चाहिँ भाग्यको कुरा नराखौँ, केही कमजोरी भयो लाग्छ मलाई। म चाहिँ भाग्यलाई दोष दिन्न।
ड्रेसअप चाहिँ के, ड्रेसअप चेन्ज गर्नु थियो कि के थियो, सर्ट प्यान्ट थियो कि?
केही थिएन, फर्मल ड्रेसमा गएको थिएँ, कोट प्यान्टमै गएको थिएँ।
ए, अनि दारी जुङ्गा यता सबै यही हो?
अब एउटा लयर चाहिँ यसो हेर्दाखेरि प्रोफेसनल जस्तो देखिनुपर्छ भन्ने त रिकमेन्डेसन थियो।
उम्,
सोधेको थिएँ मैले विपिनलाई, के गरौँ ड्रेसमा भन्दाखेरि अब एउटा लयर हो, खासै म्याटर त राख्दैन, दो मैले चाहिँ फर्मलै प्रिफर गर्छु भनौँ।
उम्, उम्, उम्।
ओके भने मैले फर्मल लगाएर गएको थिएँ। अब जान त यत्रो चाहिँ वाङले टी सर्ट र चाहिँ लगाउनेलाई पनि दिन्छ, दिन त नदिने होइन।
ए ल, ठिक छ। रिसर्च पुगेन जस्तो लाग्यो मलाई यसो विचार गर्दा। अब
त्यसले सोधेको क्वेसनहरू चाहिँ के हो यो भनेको भन्नेतिर लाग्यो भने त डुबिहाल्यो।
उम्,
रिसर्च चाहिँ अब अलिअलि जेडी सेडी भनेको के हो, कता के, कुन ठाउँमा छ, के छ, कसो छ, यसो रिसर्च त गर्नु पर्यो।
उम्, अँ,
त्यसको बारेमा वेल नलेज चाहिँ बनाइराख्यो भने फाइदा छ, घाटा हुँदैन। पछि चाहिँ गइएन भने पनि यस्तो रहेछ सिस्टम, यो रहेछ, त्यो रहेछ थाहा हुन्छ नि त।
अँ,
त्यही भएर न त्यो आत्तिनु पर्ने केही छैन। दियो भने राम्रै हो, नदियो भने पनि खासै जिन्दगी बिग्रेको केही हुँदैन। डोनाल्ड ट्रम्प मरिसके पछाडि या डोनाल्ड ट्रम्पको कार्यकाल सकिएपछि जानुपर्छ फेरि, होइन?
अँ, अँ,
अहिले अब त्यहाँ गएर हामी अब आफै चाहिँ नेपालबाट पैसा पठाएर पढ्न जाने हो भनेर भन्नुपर्छ, त्यो सक्दैनौँ हामीले।
उम्,
त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति अहिलेको अवस्था डोनाल्ड ट्रम्पको चाहिँ त्यसमाथि पनि विद्यार्थीमाथि चाहिँ अलिक बढी आक्रमण भइरहेको छ पछिल्लो समय, हेरिरहेको नै होला न्युज।
उम्।
त्यो हुँदाखेरि अहिले तत्कालका लागि दिएन भने पनि आत्तिनु पर्ने केही पनि छैन। हामीलाई राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने हो। अब त्यहाँ गए पछाडि टेक्सासमा रेट कम हाल्ला, यसो मिलाएर टाकन टुकन काम गर्न पाइयो भने हुन्छ भन्ने तरिकाबाट जाँदा हुन्छ। आनन्दले देऊ न, त्यो केही हुन्न क्या, दिन्छ मजासँगले। If you can, तिमीले राम्रो दिन सक्छौ भने भिजा दिन्छ ढुक्क हो। तिम्रो लकतिर चाहिँ जाँदै नजाऊ, भाग्यमा नदेऊ।
ए ठिक छ। त्यसो भए अब टक्क त्यही कुरोमा अलि रिसर्च गरेर जानु पर्ला। धेरै दिन नै छैन, अब एक दिन हो। त्यो भए चाहिँ
ढुक्क आनन्दले हेर न, नआत्तिऊ।
के छ त अहिले, के कतातिर काम के चल्दैछ?
बन्दीपुरतिरै छु यार।
बन्दीपुरतिरै हो?
हो।
त्यही उसमा हो, त्यो एडभाइस के अरे, के भन्छ त्यो उसमा, मेडिएसन के केमा?
त्यही हो, लिगल जुडिसियल फेसिलिटर हुन्छ।
ल ठिक छ, ल हुन्छ त नि, ल धेरै धेरै धन्यवाद यतिको एडभाइस गरेकोमा। अब खानपिन गर्नु।
होइन, लु ढुक्कसँगले जाऊ, नआत्तिऊ, जिन्दगी भनेको केही फरक पर्दैन क्या। आनन्दले दियो न, ए आनन्दले तिमीले राम्रो डेलिभर गर्न सक्छौ भने ल्याउँछौ क्या भिजा। ट्याक्क ल भिजा लाग्यो भनेर फोन हान, त्यति हो।
ल।
नलागे नि हान हान्न चाहिँ।
ल हुन्छ, ल म खबर गर्छु।
ल ल।
ल।